छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी। देश बिग्रेर सत्यनाश भो ठुला बडा चुप, जुटेर काम गर्ने होइन सधैँ फुट्ने थुक। छैन ज्ञान छैन ढङ्ग भट्टीको छ बास, ध्वंस पार्ने नाउँमा उल्टै पारे। सत्यनाश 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 सत्यनाश।
ए मङ्गले, सन्चै छस्?
होइन, यसरी घुमेर दिन्छु अनि बल्ल थाहा पाउँछ। चिन्दै नचिन्ने मान्छेलाई त्यसै सन्चै छ भन्छ।
अरे मङ्गले, चिनेनस्? म दामोदर, हामी सानोमा सँगै गोठालो जान्थ्यौ नि।
ए चिने चिने, मैले तँलाई सानोमा कति घुमेर हान्थेँ अनि त रुँदै जान्थिस् बालाई भन्दिनँ होइन। अनि त अहिले कहाँ गएर आएको त?
हे मङ्गले, छोड्दै पुरानो कुरा, बरु भन्न तैँले बिहे गरिस् कि गरेनस्? म त बिहे गर्न भनेर 2 महिनाको छुट्टी लिएर आएको छु।
हो र?
हेर मङ्गले, पहिला पहिला मलाई बिहे गर्नलाई कसैले केटी दिन्थेनन्। म विदेश गएर आएँ, टन्न पैसा कमाएँ। अहिले त सबैले बिहे गर भनेर हैरान पारेछन्। बरु तँ पनि विदेश जा त, जसले पनि केटी दिन्छन्, बुझिस्?
ए हो र? त्यसो भए आज म बालाई भनेर म पनि विदेश जान्छु। खै छट।
ल ल ल, जा जा जा।
ए बा, बा, ए बा,
के भयो ढुसी परेको दिमाग?
ए बा, म विदेश जान्छु।
होइन, के भन्छ यो? पर्खी, म तल आउँछु। मेरो छोरा मङ्गलले विदेश जाने गरे।
बा, हजुरलाई मैले यहाँ बसेर धेरै दुःख दिएँ, मलाई कसैले पनि छोरी दिएनन्। विदेश गएर पैसा कमाएर आउँछु अनि बल्ल छोरी दिन्छन् कि।
मेरो छोराको बल्ल बुद्धि बङ्गरा आएछ।
बा, बरु विदेश जानलाई पैसा जुटाइदिनुहोस् न।
यहाँ बसेर पैसा कमाउँछु भन्दा पो कसैले ऋण दिन्न र, विदेश गएर पैसा कमाउँछु भन्दा ऋण दिँदैन र। त विदेश जानको लागि तयारी भएर बस, म ऋण खोज्न हिँडेँ है।
हुन्छ बा, हुन्छ। मेरो झोला कता छ?
ए छोरी, खाना पाकेन? आफूलाई यहाँ कसरी भोक लागिसक्यो।
ओहो नि बा, पाकै छ के?
ए छोरी, खाना पाकेन? होइन, 36% हिसाबले यतिको बेरसम्म त खाना पाक्न पर्ने हो। कहाँ गएको थिइस् त?
कहाँ जानु नि बा, घर गथे नि।
घर गरे?
बा पनि यो त मेरो माइत हो नि, घर त जहाँ महँगो पर्छ त्यही हो मेरो घर।
तँलाई नफर्माउली, अब त्यसै त हिँडेको देखेँ भने नि तेरा खुट्टा भाँचिदिन्छु मैले। थुक्क तेरो जुनी, मलाई जे कुराको डर थियो त्यही गर्यो। अब यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्ने हँ? मलाई अब मुखिया होइन दुखिया भन्ने भयो यो गाउँमा।
ओहो नि बा, तिमीले जे सोचेको हो त्यो होइन के?
चुप लाग, आज त्यसलाई सखा पारिदिन्छु 36% हिसाबले। हिँड त्यसको घर।
होइन के बा, होइन।
हिँड हिँड हिँड
तेरिका ऋण खोज्न पनि बा कहाँ गएको कहाँ गएको, ढिलो भइसक्यो। तेरिका कहाँ गयो त?
मङ्गले,
आफूलाई ढिला भइसक्यो, मान्छे कहाँ हो कहाँ हो। रामे दाइ तिमी पनि झोला बोकेर आएको?
म पनि विदेश जान भनेर बाटामा निस्किँदै थिएँ, काकासँग बाटैमा भेट भयो। अनि तँ पनि विदेश जाँदैछस् अरे भनेर काकाले भन्नुभयो, त्यसैले सँगै जाउँ भनेर टुप्पी पड्काएर।
ल ल जाम जाम। अनि बा पैसा खै त?
हेर मङ्गले, यो ऋण खोजेर लिएको हो, 3% को दरले। त विदेश गएर पैसा कमाएर तिर्न पर्छ नि। ल पैसा।
रामे जाम, ढिलो भइसक्यो, जाम जाम।
ल हिँड काका, राम्रोसँग बस्नु होला है।
बा राम्रोसँग बस्नुहोस् है, म गएपछि हजुर एक्लै हुनुहुन्छ, आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् है।
जाम छिटो, मेन पावरमा पनि बुझ्न बाँकी छ, छिटो जाम।
त्यस्तो होइन के बा, तिमीले सोचेको जस्तो होइन।
तँलाई नहेर मैले।
ए मुखिया बा, त्यो बाख्राको पाठीलाई जस्तो मसुरीलाई कहाँ खेच्राउँदै हिँडेको? यसले के गल्ती गरेर?
होइन, यसो घोक्रा चाहिँ गरेको के।
ए भनेपछि कुरो यस्तो पो हो। तर मसुरीले क्या मजाले उक्का उक्का गरे के। मेरो गणितको कसम मसुरी फेरि उक्का उक्का गर्न म हेरिरहन्छु के।
ए झगे, ए बाबु, यो कुरा कसैलाई पनि नभन है बाबु, 36% को हिसाबले नभन है बाबु, नभन है।
अहिले यही बोतलले टाइँ दिन्छु रे। हुन्छ मुखिया बा, मसुरीको पेटमा बच्चा छ भनेर मैले कसैलाई पनि भन्दिनँ के। तर जे होस् अब मुखिया बा हजुर बा। ए मसुरी अझ एकचोटि उक्का उक्का गर्न मैले हेर्छु क्या मजाले।
यो कुरा कसैलाई भनिस् भने नि तेरो हात खुट्टा भाँचिदिन्छु।
ए मुखिया, यो झल्लु झगेको हात खुट्टा भाँच्ने? अब देख यो गाउँभरि तेरो नि पुरै चर्चै चर्चा गर्दिन भने म पनि झल्लु झगे होइन।
ए मङ्गले, मङ्गले, ए मङ्गले,
के भयो मुखिया, किन खाउला जस्तो अनुहार बनाएको?
तेरो छोरा खोइ? आज तेरो छोरा मेरो हातबाट मर्छ मर्छ।
किन र मुखिया, मेरो छोरोले के गर्यो र?
देखिस् त, मेरो इज्जत माटोमा मिलाइदिने हो।
हे बापुनी, तिमीले जे सोचेछौ नि त्यो होइन के।
चुप। ध्रुवे, तेरो छोरा कहाँ छ भन त?
एउटा कुरा बुझ्न पर्यो के।
मुखिया मङ्गले आजै विदेश गयो।
लौ न, म त झनै बर्बाद भएँ।
ए काकी, काकी, त्यो हाम्रो गाउँको मुखिया छ नि, मुखियाको छोरी मसुरी के मसुरी हो, त्यो मसुरी त भइदियो के। हेर्नुहोस्, मैले बिहान देखेको त उक्का उक्का गरी कि मुखियाको नाकै काट्ने भयो नि त्यसले त। के के न फुर्ती लगाउँदै हिँड्थ्यो, मेरी छोरी यस्ती मेरी छोरी उस्ती भनेर खत्तमै भयो। हेर्नुहोस्, मेरो विचारमा त्यो त्यसको मङ्गलेसित हल्का लसपस चलिरहेको थियो के, मङ्गलेकै चलखेल हो यो। हेर्नुहोस्,
नचाहिने कुरा गर्छस् त गएर।
अब विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, मेरो त भनिदिने काम हो, उता अन्त अन्त पनि भन्दै जानु छ, म त लागेँ। ए माइली, तँलाई एउटा कुरा थाहा छ?
के कुरा हो र? मलाई त थाहा छैन।
त्यो हाम्रो गाउँको मुखिया छ नि, हो त्यसको छोरीले त बिहान बिहानै छे गरे के त्यो त।
अबि हो र? बर्बादै भएछ नि।
अब के गर्ने नि, म यो कुरा पारी गाउँमा भन्नु जान छ के, म लागेँ है। मेरो गणितको कसम, यो कुरा त गाउँभरि छ्याप छ्याप्ती भन्ने हो क्या म त।
ओहो,
ओ चामे, कता हिँडेको त?
कहाँबाट म भट्टी लागेको नि त।
भट्टी जान पर्दैन क्या, ला थोरै खान।
के हो यो?
त्यही भट्टीको हो क्या यो पनि। तँलाई एउटा कुरा थाहा छ कि छैन?
मलाई केही पनि थाहा छैन।
त्यही त खालि भट्टी भट्टी जान्छस्। त्यो हाम्रो गाउँको मुखियाको छोरी त्यो छ नि, हो त्यो त बिहान बिहानै गरी थिए के।
हो र?
हो त, खैले मेरो बोतल ले न ले, म अब यसको खुसियालीमा खानु पर्यो नि। अन्त पनि भन्न जान छ, तैँले पनि भन्दे है। ल ए किस्ने, के टल्लो परेर बसिरहेछस्?
भन के हो?
हाम्रो गाउँमा त नाना थरी भइसक्यो नि, तँलाई थाहा छ कि छैन?
हो र? मलाई थाहै छैन त।
कस्तो छस् भने त त्यो हाम्रो गाउँको मुखियाको छोरी मसुरी छ नि, त्यो त हेर बिहान त उक्क उक्क गर्दै बसी कि।
हो र?
अनि त्यो सबै मङ्गलेको काम हो।
त्यो मङ्गलेको? तिनीहरू कहाँ गयो त अहिले?
कहाँ हुनु नि, बिहान मुखिया बाले त्यो मसुरीलाई घेच्याउँदै लिएर गइरहेको थिए।
हो र?
त्यो बेलामा त उक्क उक्क गरिथिए के झन्। त्यो उक्क उक्क गरेको त बुझ्छस् नि तैँले। अब यो कुरा पारी गाउँमा पनि भन्न जान छ, म त लागेँ है। ए ठुलै,
किन झगे?
त्यो हाम्रो गाउँको मुखिया छ नि, हो त्यसको छोरी मसुरी त बिहान बिहानै उक उक गर्दै भइसक्यो त्यो त। हेर्नुहोस्,
के भन्छ यो झगेले?
त्यही त ठुलै, अझ आफ्नै बासी त म पनि मेरो मङ्गु भनेर भन्थे के रे, बल्ल खाइ नि त्यसले।
होइन होला।
के को होइन होला नि, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, म त अन्त पनि भन्न जान छ, म त लागेँ।
होइन रामे, अब हामी कहाँ जाने?
अब टुप्पी पड्काएर मेन पावर अफिस जाने, बुझिस्?
जाम जाम, कता जाम।
जामी।
रामे, यहाँ पनि बन्द रहेछ, अब कहाँ जाने?
यहाँ बन्द भएर के भयो त? मेन पावर कति छन् कति, अर्को ठाउँमा जाने नि टुप्पी पड्काएर। ल
ओ भाइ, यो अफिसले हामीलाई विदेश पठाउँछ र पैसा लिएर आउँछौँ के?
यो अफिसले विदेश पठाउने काम त गर्छ, तर अहिले आन्दोलन भएर अफिस बन्द छ।
किन बन्द भइरहेछ त?
ए मलाई थाहा छैन, खुर्को गएर।
होइन, यो आन्दोलन फेरि कहाँ भएको छ त?
मन्त्री जहाँ छ त्यही।
त्यसो भए जामिन मङ्गले त्यतै
भन्दा पनि रिसिन्छ।
व्यवसायीको पेटमा लात हान्न
पाइँदैन, पाइँदैन।
हामीले गरी खान
पाउनै पर्छ, पाउनै पर्छ।
नेपालीलाई हामीले विदेश पठाउन, हामीले नेपालीलाई विदेश पठाउन हाम्रो माग
पाउनै पर्छ। पुरा गर, पुरा गर।
हाम्रो माग
पुरा गर, पुरा गर।
हाम्रो माग
पुरा गर, पुरा गर।
हाम्रो माग
पुरा गर, पुरा गर।
हाम्रो माग हाम्रो माग
पुरा गर, पुरा गर। पुरा गर।
हेर हेर, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो तपाईँहरू आफै नेपाली भएर नेपालीलाई ठगी खान पाऊँ भन्दै आन्दोलन गर्दै हिँड्नु भएको छ। तपाईँहरूलाई लाज लाग्दैन यस्तो भन्न?
मन्त्रीज्यू बस्नु। मन्त्रीज्यू, हजुरको कारणले मेन पावर व्यवसायीहरू त आन्दोलनमा उत्रेका छन् नि।
काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। यस्ता झिनामसिना कुरा सुन्नको निम्ति म मन्त्री भएको होइन। म त जनताको सुख दुःखमा साथ दिनको निम्ति पो मन्त्री भएको त।
मन्त्रीज्यू, यो फ्री भिसा फ्री टिकटहरूले गर्दा त मेन पावरहरू त खुत्रुकै हुने भयो नि।
हामीले यो व्यवस्था नगरेको भए नेपाली कामदारहरू भारी रकम तिरेर विदेश जाँदा खुत्रुक हुन्नन् त।
भनेपछि अब सबै नेपाली युवाहरूले रोजगार पाउने भए त?
धेरै राम्रो प्रश्न गर्नुभयो पत्रकारज्यू। हाम्रो लक्ष्य भनेको पनि यो नेपाली जनताहरू सबै रोजगार बनुन् भन्ने हो।
धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।
रामे, अब फ्री भिसा फ्री टिकट भइहालेछ, अनि यो पैसा घर छोडेर त्यो 100 कोडा 3 रुपियाँ त तिर्न परेन नि।
परेन परेन, ठिक भनिस्। अब सरकारले नेपाली कामदारहरूमाथि ठुलो गुण लगायो।
जाम घर जाम।
ए मसुरी, के हो आजकल तेरो चालामाला ठिक छैन अरे नि? के भनिस् फेरि भन त?
नि 36% को हिसाबले यो कुरा तिमीलाई कसले भन्यो?
कसले भन्नु नि, झकेले भनेको। अझै पल्लो गाउँमा भन्न जान्छु भन्थ्यो, गइसक्यो होला।
हे तेरिका, कसैलाई नभनै भनेको त गाउँमा भन्दै हिँडेछ है त्यसले। मेरो त नाकै काटिदिने भयो। 36% को हिसाबले मैले तँलाई भेटाएँ भने नि मैले तँलाई ठिक पार्छु।
त्यसलाई के दोष लाउनु नि, पहिला आफ्नो छोरीको चर्तीकला ठिक पार्नु न। के भनिस् तँलाई? बुझ्दै ठुक्क बेइज्जती, लाज नभए जो चोर उसैको ठुलो स्वर। ए नकचरी, आज तेरो कपाल।
ए नलड न, हेर यी लडेका, नलड नलड भनेर हेर यिनी लडेका।
ए नलड, ए नलड,
तेरो कपाल छोड्नु बा, मैले यसलाई जानेछु।
तेरो ढुर्सी परेको दिमाग मसुरीलाई स्वास्थ्य चौकी लिएर जाऊँ न, दुधको दुध पानीको पानी भइहाल्छ नि।
खुरुक्क हिँड।
ओहो नि बा, मैले तिम्रो नाक काट्ने काम कहिले पनि गरेको छैन।
ल ल भइगयो, हिँड।
तिमी पनि खुरुक्क जाऊ, आफ्नो बाटो लाग।
अब कसलाई पो भन्ने हो त? ए मङ्गले, तँ त भागिस भनेर गाउँभरि हल्ला थियो त। मेरो गणितको कसम तँ त फर्केर आइस कि के हो?
अहिले यसरी घुमेर दिन्छु अनि बल्ल थाहा पाउँछ म अझै भाग्ने।
हामीले कति राम्रो कुरा बुझेर आछौँ होइन मङ्गले?
त्यसो भए तँ मसुरी भएको होइन कि के हो?
होइन, यो झडियाले के भन्छ? जा।
ओह, बल्ल आयो। मसुरीलाई स्वास्थ्य चौकी लैजानुभन्दा पहिला उसैलाई सोधेको भए त हुन्थ्यो नि।
होइन, के भयो मसुरीलाई?
मलाई के थाहा, अर्काको जिन्दगीसँग खेलवाड गर्ने आफू, मलाई सोध्ने?
होइन, के भन्छन् यिनले? टुप्पी पड्काएर।
ठिकै भन्छु, अब म बाँचेर केही काम छैन।
हेमा, मसुरी खै र? अनि मसुरीलाई के भयो?
ए के भयो?
के गरेको मुखिया?
तपाईँहरूलाई लाज छैन यस्तो ठाउँमा आएर लडाइँ झगडा गर्ने? अनि यहाँ मुखिया भन्ने को?
म डाक्टर साहब।
मसुरी नर्मल छिन्। तपाईँहरू यहाँ जे सोचेर आउनुभयो त्यस्तो केही पनि छैन।
त्यसो भए मसुरी किन उक उक गर्छ त?
ओहो नि बा, त्यो त मैले हिजो पिँडालु पोलेर खाएको थिएँ के, त्यही भएर उक्क उक्क गरेको नि।
जताततै खेलै खेल, राम्रो कुरा फेल,